रेकर्डिङ स्टार्ट भयो। आज चाहिँ हाम्रो बिबिएस थर्ड इयर फाइनेन्सको second chapter financial instrument and interest रेटको third class हो यो। ओके, दुईटा क्लास अलरेडी भइसक्यो, यो चाहिँ थर्ड क्लास हो। स्टार्टिङको क्लासमा, फर्स्ट क्लासमा हामीले म्युचुअल फन्डको कुरा गरेको थियौँ र म्युचुअल फन्डको सबै कुरा लगभग कसरी क्यालकुलेट हुन्छ, नेट एसेट्स भ्यालुहरू, open ended mutual fund, close ended mutual fund, load फेयरको कुरा गरेको थियौँ। त्यसपछि चाहिँ हामीले इन्ट्रेस्ट रेटको कुरा गरेको थियौँ। इन्ट्रेस्ट रेट भन्नाले यदि हामीले कुनै पनि एउटा सेफ सेक्युरिटीमा र अनसेफ रिस्की सेक्युरिटिजमा पैसा लगायो भने चाहिँ कुन कुन हामीले हाम्रो एक्सपेक्टेसन के के हुन्छ त, होइन, त्यही कुराहरू गरेको थियौँ। जस्तै कि मानौ गभर्मेन्ट बोन्डमा तपाईँले पैसा लगाउनुहुन्छ र कुनै प्राइभेट बोन्डमा पैसा लगाउनुहुन्छ भने कुनमा बढी एक्सपेक्टेसन गर्नुहुन्छ, यसबाट म बढी कमाउनु पर्छ भनेर। मानौ तपाईँहरूले एउटा गभर्मेन्ट बोन्डमा पैसा लगाउनुहुन्छ या गभर्मेन्ट सेक्युरिटिजमा पैसा लगाउनुहुन्छ, अर्को प्राइभेट सेक्युरिटिजमा पैसा लगाउनुहुन्छ भने कुनबाट मलाई बढी रिटर्न आओस् भनेर चाहनुहुन्छ? सबैजनाले भन्नुहोस्। अस्ति सेकेन्ड क्लासमा हामीले गरेको थियौँ, कुनबाट तपाईँले बढी एक्सपेक्टेसन गर्नुहुन्छ, यहाँबाट चाहिँ मलाई बढी प्रफिट होस्, गभर्मेन्टबाट कि प्राइभेटबाट, कुनबाट? कुनबाट? कमन, छिटो छिटो। यहाँ रुल्स भनेको सबैले च्याट गर्नुपर्ने छ। प्राइभेटबाट मनिषाजीले भन्नुभयो। ओके, अरू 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 गभर्मेन्टबाट सुमिनाजीले भन्नुभयो, प्रेमजीले गभर्मेन्टबाट भन्नुभयो। ओके, किन गभर्मेन्टबाट, किन गभर्मेन्टबाट किन एक्सपेक्टेसन बढी गर्नुहुन्छ? गभर्मेन्ट बोन्डबाट, गभर्मेन्ट सेक्युरिटिजबाट किन बढी एक्सपेक्टेसन गर्नुहुन्छ? रिस्क कम हुन्छ त्यही भएर बढी एक्सपेक्टेसन गर्ने होइन नि। रिस्क कम छ, सेक्योर छ भने त झन् कम कम एक्सपेक्टेसन गर्ने नि, हो कि होइन? मानौ होइन, मानौ प्रेमजी हुनुहुन्छ, उहाँ चाहिँ होइन, एकातिर प्रेमजी हुनुहुन्छ, अर्कोतिर प्रेमजीको साथी राधाजी हुनुहुन्छ, होइन? एकातिर प्रेमजी हुनुहुन्छ, अर्कोतिर राधाजी हुनुहुन्छ। अब प्रेमजीलाई पैसा दियो भने, मानौ 1 लाख हामीले दियो भने प्रेमजीले फर्काउला कि नफर्काउले भन्ने डर छ है। प्रेमजीले अब फेरि हामी माग्न गयो भने दिन त दियो, तर माग्न गयो भने भोलि आइज, पर्सि आइज, निकर्सी आइज, एक वर्षपछि आइज, 2 वर्षपछि आइज, पैसै छैन यार, हेर्न यहाँ खर्च भइसक्यो भनेर प्रेमजीले भन्नुहुन्छ। अब राधाजीले पनि 1 लाख माग्नु भइरहेछ। राधाजीलाई चाहिँ हामीले 1 लाख दियो भने पक्का छ है, राधाजीले चाहिँ हामीलाई फर्काउँछ फर्काउँछ, जुन बेला हामी माग्न गयो भने फर्काउँछ फर्काउँछ। अब ब्याज कोसँग बढी लिने? ब्याज कोसँग? प्रेमजीसँग बढी ब्याज लिनुहुन्छ कि राधाजीसँग बढी ब्याज लिनुहुन्छ? कोसँग बढी ब्याज लिनुहुन्छ? कोसँग? प्रेमजीसँग लिनुहुन्छ। ओके, एक दुईजनाले भनिराख्नु भएको छ सर राधाजीलाई त फ्रीमै दिइदिने भनेर। फ्रीमै दिने हो त? फ्रीमा नदिने है, फ्रीमा होइन, त्यो ब्याजको कुरा चल्दैछ है। यहाँ हेर्नुहोस् है, यस प्रेमजीसँग बढी ब्याज लिने। किन प्रेमजीसँग बढी ब्याज लिने? किनकि प्रेमजीलाई पैसा दियो भने नआउन सक्ने रिस्क छ है, त्यही भएर होइन तँलाई दियो भने म कमसेकम 20-25%को ब्याज लिन्छु होइन, तर राधाजीले चाहिँ मलाई फर्काउँछ, ठिकै छ तपाईँले 10% मात्रै दिए पनि पुग्छ, तपाईँमा विश्वास छ, भरोसा छ है। त्यही भएर प्रेमजीलाई पैसा दियो भने रिस्क बढी छ, हो कि होइन? प्रेमजीलाई पैसा दियो भने रिस्क बढी छ, त्यही भएर हामीले बढी ब्याज खोज्छौँ। Yes, more risk more return, less risk less return है। यस, हाई रिस्क छ, त्यही भएर हाई रिटर्न खोज्छौँ नि त। हाम्रो एक्सपेक्टेसन के हुन्छ? एहे प्रेमजीलाई त दियो भने त उसले फर्काउला नफर्काउला, त्यही भएर सकेसम्म चाहिँ बढी लिनुपर्छ होइन, अलि पेल्नुपर्छ, त्यही भएर चाहिँ फर्काउने अब त्यो हुन्छ। त्यही भएर गभर्मेन्टमा बढी रिस्क छ कि प्राइभेटमा बढी रिस्क छ? गभर्मेन्ट सेक्युरिटिजमा बढी रिस्क छ कि प्राइभेट सेक्युरिटिजमा बढी रिस्क छ? कुनमा बढी रिस्क छ? प्राइभेटमा बढी रिस्क छ। त्यसो भए ब्याज कोबाट बढी लिने या हाम्रो रिटर्न एक्सपेक्टेसन प्रफिट कहाँबाट बढी आओस् भनेर चाहन्छौँ? प्राइभेटबाट बढी आओस् भनेर चाहन्छौँ, किनकि प्राइभेटमा हामीले बढी रिस्क उठाइरहेको छौँ। अस्तिको क्लासमा हामीले कुरा गरेको थियौँ प्राइभेट के भनेको होइन, के भनेको इन्ट्रेस्ट रेट या केलाई हामीले इल्ड पनि भन्छौँ। इल्ड भनेको हाम्रो रिटर्न है, इल्ड भनेको या के भनेको इन्ट्रेस्ट रेट पनि भन्न सकियो, इल्ड पनि भन्न सकियो। इल्ड भनेको हाम्रो रिटर्न। ओके, रेकर्डिङ के भइरहेछ है। इल्ड भनेको हाम्रो रिटर्न, हाम्रो फाइदा कहाँबाट कति एक्सपेक्टेसन गर्ने, एक्सपेक्टेड रिटर्न। एक्सपेक्टेड रिटर्न भनेको यदि हामीले यो सेक्युरिटिजमा पैसा लगायो भने कति एक्सपेक्टेसन चाहन्छौँ त है। त्यही भएर कति एक्सपेक्टेसन चाहन्छौँ, अस्तिको पुरै क्लासमा यसैमा हामीले डिस्कस गरेको थियौँ। के is equal to एउटा हुन्छ रिस्क फ्री रेट। यदि हामीले कुनै सेभिङ एकाउन्टमा या कुनै सरकारी रियल इन्ट्रेस्ट रेट भनौँ न, जसमा इन्फ्लेसन कुनै जोडिएको छैन, तर पनि कतै हामीले पैसा लगायो भने यति चाहिँ बिना कुनै रिस्कको फ्रीमै है, जस्तै हामीले ब्याङ्कको सेभिङ एकाउन्टमा लगाइदियो भने त्यसमा त हामीलाई कुनै पनि रिस्क छैन, त्यही भएर 3-4% त तिनीहरूले पनि दिन्छ। त्यो भनेको रिस्क फ्री रेट है। त्यति त हामीलाई चाहियो नि त, मिनिमम रिस्क फ्री रेट चाहियो हामीलाई है। रिस्क फ्री रेटलाई के पनि भन्छ? रियल इन्ट्रेस्ट रेट, जसमा इन्फ्लेसनहरू जोडिएको हुँदैन, जुन कि अनरियल हुन्छ है। एक्चुअलमा त्यो कुनै पनि इन्ट्रेस्ट रेट होइन, त्यसमा रिस्क फ्री छ, त्यही भएर त्यो मार्केटमा त्यसरी जसमा इन्फ्लेसनहरू जोडिएको छैन होइन, आरएफ भन्छौँ त्यसलाई, ओके। या कुनै पनि गभर्मेन्ट सेक्युरिटिजमा रिस्क फ्री हुन्छ, त्यही भएर त्यसमा पाउने त्यो रिटर्न पनि हामीले रिस्क फ्री नै भन्छौँ। प्लस यसमा हामीले मार्केटमा इन्भेस्ट गर्यो भने के इन्फ्लेसन जोड्नुपर्छ हामीले? महँगाई त दिन पर दिन बढिरहेको छ, त्यही भएर कुनै पनि सेक्युरिटिजमा इन्भेस्ट गर्यो भने के हामी चाहन्छौँ कमसेकम जति महँगाई बढिरहेको छ त्यति त हामीलाई रिटर्न होस्, त्यो हामीले चाहन्छौँ कि नै होइन? चाहन्छौँ कि नै? कमन एभ्रिबडी, च्याटमा लेख्नु पर्यो सबैजना। जबसम्म तपाईँहरूले लेख्नुहुन्न तबसम्म क्लास बढ्दैन है। यस, ओके, त्यही भएर सबैले च्याट गर्न जरुरी छ, ओके है। ओके, यस, रिस्क फ्री चाहन्छौँ प्लस इन्फ्लेसन प्रिमियम चाहन्छौँ होइन। इन्फ्लेसनमा जति महँगाई बढिरहेको छ त्यति हाम्रो रिटर्न होस्, कमसेकम हाम्रो पैसा त मेन्टेन होस् भनेर चाहिँ त्यो पनि चाहन्छौँ। अब इन्फ्लेसन रेट भनेको मानौ 2 वर्षको, पहिलो वर्षको मानौ इक्जाम्पलको लागि इन्फ्लेसन तपाईँलाई दिएको छ। फर्स्ट इयरको इन्फ्लेसन महँगाई भनेको मानौ 4% छ है, 4% छ। अब सेकेन्ड इयरको इन्फ्लेसन मानौ इन्फ्लेसन 5% छ। थर्ड इयरको इन्फ्लेसन भनेको मानौ 6% छ। भनेपछि मानौ तेस्रो थर्ड इयरको तपाईँलाई इन्ट्रेस्ट रेट निकाल्नु छ भने कसरी निकाल्नुहुन्छ इन्फ्लेसन प्रिमियम? पहिलो वर्षको छुट्टै छ, दोस्रो वर्षको छुट्टै छ, तेस्रो वर्षको छुट्टै छ। अब तेस्रो वर्षको रिटर्न तपाईँलाई निकाल्नु छ या एक्सपेक्टेड रिटर्न यिल्ड निकाल्नु छ भनेपछि कसरी निकाल्नुहुन्छ? कसरी? तेस्रो वर्षको छुट्टै छुट्टै छ, 3 वर्षको सबै वर्षको 6%, 6%, 6% दिएको भए त गाह्रो हुन्थेन, सिधै इन्फ्लेसन प्रिमियममा 6% हामीले लेखिदिन्थ्यौँ। तर सबै वर्षको छुट्टै छ भने कसरी निकाल्ने हामीले? इन्फ्लेसन प्रिमियममा के राख्ने? कति राख्ने इन्फ्लेसन प्रिमियममा? कति राख्ने? कमन एभ्रिबडी, थाहा छैन भने थाहा छैन भने, तर कति राख्ने? 6 राख्ने। प्रेमजीले 6 भन्नुभयो। अरू? अरू? No idea. Okay, सुरजजीले 5 राख्ने। ओके, 5 कसरी निकाल्नु भयो सुरजजी? 5 कसरी निकाल्नु भयो सुरजजी? 5 कसरी निकाल्नु भयो? रेट अफ इन्फ्लेसन जोडेर टोटलको डिभाइड गर्ने सायद। एकदम सही भन्नुभयो, 15 डिभाइड बाई 3। सुरजजीले 15 डिभाइड बाई 3, सुस्मिताजीले रेट अफ इन्फ्लेसन जोडेर टोटल, एकदम सही भन्नुभयो है। यस, सञ्जीवजीले पनि यस है। हामीले एभरेज इन्फ्लेसन निकाल्छ मानौ है, मानौ महँगाई, यस एभरेज हो र यस एभरेज नै हो है। मानौ हामीलाई कसैले सोध्छ कि पहिलो वर्षको इन्फ्लेसन कति, हामीले भन्छौँ 4%। दोस्रो वर्षको इन्फ्लेसन कति, हामीले भन्छौँ 5%। तेस्रो वर्षको इन्फ्लेसन कति, हामीले भन्छौँ 6%। एभरेजमा मलाई तिनै वर्षमा एभरेजको इन्फ्लेसन भन त कति, हामीले के भन्छौँ 4%, 5%, 6% डिभाइडेड बाई 3 इयर्स, 3 वर्षको जोडेर डिभाइड बाई 3 गरिदियो भने यो एभरेज इन्फ्लेसन आउँछ। यस, एभरेज इन्फ्लेसन आउँछ कि नै होइन? पहिलो मानौ तपाईँले कमाउनु भएको छ, पहिलो मन्थ तपाईँले कमाउनु भयो 10,000 है, दोस्रो महिना तपाईँले कमाउनु भयो 20,000, तेस्रो महिना तपाईँले कमाउनु भयो 30,000। भनेपछि तपाईँले एभरेजमा कति कमाउनु भयो? तिनटै महिनाको एभरेजको कमाइ पर मन्थ भन्नुहोस् त, तपाईँले तिनटै जोडेर डिभाइड बाई 3 गरिदिनुहुन्छ। यस, यही गर्नुहुन्छ, यस हो, यस है, 20,000 होइन, यस, त्यही भएर होइन यसरी हामीले एभरेज इन्फ्लेसन निकाल्छौँ। ओके, क्वेसनमा तपाईँलाई हरेक वर्षको छुट्टै छुट्टै इन्फ्लेसन दिएको हुन्छ, हामीले चाहिँ सबै जोडेर एउटा एभरेज इन्फ्लेसन निकाल्छौँ र त्यसरी चाहिँ जोड्छौँ इन्फ्लेसन प्रिमियममा। प्लस मानौ यो गभर्मेन्ट सेक्युरिटी छ या कर्पोरेट सेक्युरिटी, गभर्मेन्ट बोन्ड होस् या कर्पोरेट बोन्ड होस् होइन, यसमा चाहिँ हामीले म्याचुरिटी रिस्क प्रिमियम जोड्छौँ। किन? किनकि जति लामो पिरियड हुन्छ त्यति नै फ्युचर अनसर्टेन छ, र त्यति नै रिस्क हामीले उठाउनु पर्ने हुन्छ। 2 वर्षको, 4 वर्षको, 10 वर्षको छ, जति वर्ष लम्बिँदै जान्छ त्यति नै हामीले म्याचुरिटी रिस्क प्रिमियम चाहिँ जोड्दै जान्छौँ। किन? किनकि फ्युचर त अनसर्टेन छ। 10 वर्षपछि हामी नै रहन्छौँ कि रहँदैनौँ, त्यो ब्याङ्कै रहला कि नरहला, सरकारै रहला कि नरहला, त्यही भएर त्यो अनसर्टेन छ। त्यसैको रिस्क चाहिँ हामीले उठाउनु पर्ने छ। त्यही भएर त्यो म्याचुरिटी रिस्क प्रिमियम जोड्छौँ। अब सरकारी बोन्ड छ भने यति मात्र गर्छौँ है, एउटा रिस्क फ्री रेट जोड्छौँ, इन्फ्लेसन प्रिमियम जोड्छौँ, म्याचुरिटी रिस्क प्रिमियम जोड्छौँ। तर यही प्राइभेट बोन्ड या प्राइभेट सेक्युरिटी छ हैन, प्राइभेट या कर्पोरेट वर्ल्ड छ भने त्यसको यिल्ड फेरि हामीले यसमा अझ जोड्छौँ। रिस्क फ्री त लिन्छौँ लिन्छौँ है, इन्फ्लेसन प्रिमियम पनि लिन्छौँ लिन्छौँ, प्लस म्याचुरिटी रिस्क प्रिमियम पनि लिन्छौँ लिन्छौँ, प्लस के प्राइभेटमा डिफल्ट गर्ने चान्स हुन्छ हैन, प्राइभेट कम्पनीहरू के डुब्ने चान्स पनि हुन्छ, तिनीहरूले डिफल्ट गर्ने चान्स पनि हुन्छ। त्यही भएर हामीले के भन्छौँ त, डिफल्ट रिस्क प्रिमियम पनि जोड्छौँ हामीले। प्राइभेटमा यदि गर्यो भने सरकारले डिफल्ट गर्दैन, तर प्राइभेट कम्पनीहरूमा हामीले इन्भेस्ट गरेको छौँ भने तिनीहरूले डिफल्ट गर्ने चान्स हुन्छ, त्यही भएर डिफल्ट रिस्क प्रिमियम पनि जोड्छौँ। अब अर्को हुन्छ liquidity risk premium. Liquidity risk premium भनेको, यस, लिक्विडिटी रिस्क प्रिमियम एकदम सही मनिषाजी। लिक्विडिटी रिस्क प्रिमियम भनेको हामीले कतै गएर चाहिँ मानौ प्राइभेट कम्पनी डुबिरहेछ, त्यसको सेयर्स तुरुन्तै गएर मार्केटमा बेच्यो भने त्यस्तो सेयर्स नकिन्ने डर हुन्छ। या कुनै म्युचुअल फन्डको सेयर्स हामीसँग छ र त्यो म्युचुअल फन्डले लस खाइरहेको छ भने त्यो किन्ने मान्छे धेरै पाइँदैन मार्केटमा। पाइन्छ त? यदि म्युचुअल फन्डले लस खाइरहेको छ, हामीले कसैलाई बेच्न गयो भने किने पनि धेरै कममा किन्ला होइन, तर किन्ने मान्छे पाइँदैन। लस खाने कम्पनी किन किन्नु म? त्यही भएर त्यसमा लिक्विडिटी रिस्क प्रिमियम पनि हुन्छ प्राइभेट कम्पनीहरूमा है। त्यही भएर यदि प्राइभेट कम्पनीको इन्ट्रेस्ट रेट निकाल्नु छ भने सबै जोड्ने, risk free, inflation premium, maturity risk, default risk र लिक्विडिटी रिस्क प्रिमियम। र सरकारीको जोड्नु छ, गभर्मेन्टको जोड्नु छ, ट्रेजरी बिलको जोड्नु छ भनेपछि यो डिफल्ट रिस्क प्रिमियम र लिक्विडिटी रिस्क प्रिमियम हुँदैन। रिस्क फ्री हुन्छ, इन्फ्लेसन प्रिमियम हुन्छ, म्याचुरिटी रिस्क प्रिमियम। सबैले बुझ्नुभयो यति? सबैले यति बुझ्नुभयो? यति सबैले बुझ्नुभयो? Come on everybody, come on. Yes है, ओके। ल अब हेरौँ है, अब हेरौँ। अब अर्को कुरा पनि के छ भनेपछि हैन, मानौ कुनै पनि या क्वेसन गरिहाल्यौँ, यो रिलेटेड क्वेसनहरू गरिहाल्यौँ, त्यसपछि फेरि अर्को कन्सेप्टमा जाउँला है। एउटा हाम्रो एक्सपेक्टेसन थ्योरी बाँकी छ, त्यो रिलेटेड कन्सेप्ट पहिला गर्छौँ र त्यसपछि क्वेसन गर्छौँ। पहिला यो रिलेटेड क्वेसनहरू चाहिँ गरिहालौँ। ल 7 नम्बर क्वेसन पढ्नु सबैजनाले है, सबैजनाले एकचोटि पढ्नुहोस् यो क्वेसन। सबैजनाले 1 मिनट टाइम दिन्छु, सबैजनाले खर्र पढ्नुहोस्। 1 मिनट टाइम पायो भनेर रेस्ट गर्ने टाइम पायो यताउता हेर्ने होइन, लिटरली क्वेसन पढ्ने, अनि मात्र मजाले बुझ्नुहुन्छ है। छिटो छिटो 1 मिनट डन भयो भने भन्नु। भयो? डन, ओके। अरू भयो सबैको? ओके, ल धेरैजनाको भयो। अब यहाँ हेर्नुहोस्, an investor in treasury securities. Treasury securities भनेको, ट्रेजरी भनेको के? खजाना। खजाना कोसँग हुन्छ? सरकारसँग हुन्छ। त्यही भएर ट्रेजरी बिल, ट्रेजरी सेक्युरिटिज भनेको सरकारी है, सरकारमा त्यो भनेको हल्का रिस्क फ्री हुन्छ। ओके, त्यही भएर सरकारी सेक्युरिटिज हो त्यो। Okay, an investor in treasury securities, treasury सरकारी सेक्युरिटिजमा इन्भेस्ट गर्ने मान्छेले चाहिँ expect inflation to be 3%। Inflation कतिको एक्सपेक्ट गर्दैछ? Inflation to be 3% in year one। Year वानको Y1, year वानको कति? 3% एक्सपेक्ट गर्दैछ। इन्फ्लेसन हो यो, इन्फ्लेसन। त्यसपछि 4% इन इयर टू, त्यसपछि इयर टूमा 4%, त्यसै 5% इच इयर there after. अब यसपछि year 3, year 4, year 5, year 6 जति पनि आइरहेछ सबैमा 5% है, त्यही भनेको छ 5% thereafter, 5% each year thereafter। अब जति पनि त्यसपछि इयर आउँछ नि सबैलाई 5-5% इन्फ्लेसन एक्सपेक्ट गरेको भनिन्छ। ओके, 5%, 5%। हुन त भनेको छैन धेरै, तर पनि सोधिहाल्यो भने त्यसै निकाल्ने है। त्यसपछि assume that the real risk free rate is 2%। Real risk free rate भनेको जुनमा इन्फ्लेसन या केही पनि जोडिएको छैन, रियल छ। मानव सेभिङ अकाउन्टमा पैसा लगायो भने चाहिँ यति चाहिँ पाउँछ भनेको होइन, जसमा कुनै पनि रिस्क छैन। Assume that real risk free rate is 2% है। आरएफ भनेको कति छ? आरएफ भनेको या यता साइडमा लेख्छु म, रियल रिस्क फ्री रेट आरएफले डिनोट गरेँ मैले, या यसलाई तपाईँले के स्टार पनि भन्न सक्नुहुन्छ है, यसलाई के स्टार पनि भनिन्छ। ओके, के स्टार पनि भनिन्छ। यो कति छ? 2% छ। ओके, 2% भनेको 0.02 है। त्यसपछि and that the rate will remain constant, र यो रेट जहिले पनि कन्स्ट्यान्ट हुन्छ भनेको छ, भन्नाले हरेक वर्ष कन्स्ट्यान्ट नै हुन्छ, यही रेट हुन्छ भनेर भनेको छ। त्यसपछि 3 इयर्स ट्रेजरी बिल सेक्युरिटिज, 3 वर्षको ट्रेजरी सेक्युरिटिज, 3 वर्षको गभर्मेन्ट बोन्डमा यिल्ड चाहिँ 7%को पाइराख्नु भएको छ। 3 years treasury securities yield 7%, yield भनेको इन्ट्रेस्ट रेट भनेको या रिटर्न भनेको 7% पाइराख्नु भएको छ। कति अरे? 3 इयर्स ट्रेजरी सेक्युरिटिज। यसलाई मैले 0K3 लेखिदिन सक्छु होइन, 0 टु 3 इयर्ससम्म इन्भेस्ट गर्यो भने मैले 7% पाउँछु। के यो लेखिदिन सक्छु मैले? 0K3 लेखिदिन सक्छु सजिलोको लागि होइन, नलेख्दा पनि भयो तर सजिलोको लागि ए 3 वर्षको छ भने चाहिँ 7% यिल्ड पायो भनेर होइन लेखिदिन सक्छु। यस है, 0 टु 3 भनेको बुझ्नुभयो, 0 टु 3 भनेको 0 वर्ष बिगिनिङ पिरियड, 3 भनेको इन्ड पिरियड है। 0 देखि 3 वर्षसम्म लगायो भने कति पाउने त? 7% हरेक वर्षको यिल्ड पाउने। यो भनेको 3 वर्षकै लागि 7% होइन, हरेक वर्ष 7-7% पाउने, एभरेजमा चाहिँ हामीले 7% रिटर्न पाउँछौँ या यिल्ड पाउँछौँ त्यो भनेको छ। ओके, हरेक वर्ष एभरेजमा 3 वर्षसम्म। ओके, त्यसपछि while 5 years treasury securities yield 8%, र जब कि के 0 टु 5 इयर्ससम्म लगायो भने हामीले कति पाउँछौँ त? 8% पाउँछौँ है, 8% पाउँछौँ। ओहो, त्यसो भए 3 वर्षसम्म लगायो भने हरेक वर्ष 7-7% पाउँछौँ, यदि 5 वर्षसम्म लगायो भने हरेक वर्ष 8-8% पाउँछौँ रे। किन बढ्यो भन्नुहोस् त? 3 वर्षसम्म लगायो भने हरेक वर्ष 7-7% पाउने, 5 वर्षसम्म लगायो भने हरेक वर्ष 8-8% पाउने, किन? किन होला? टाइम बढ्यो। टाइम बढेपछि, टाइम बढ्यो भने के इन्ट्रेस्ट रेट बढ्न जरुरी छ? के बढ्यो होला त? टाइम त बढ्यो, तर के बढ्यो होला? म्याचुरिटी रिस्क प्रिमियम बढ्यो होला। एकदम सही भन्नुभयो है। यस, धेरै रिस्क छ, जति धेरै म्याचुरिटी त्यति नै धेरै रिस्क। यस प्रेमजी होइन, सुमिनाजी यस, विनयजी यस, रिस्क धेरै टाइम यस, त्यही भएर चाहिँ म्याचुरिटी रिस्क प्रिमियम बिचमा जोड्यो होला या बिचमा इन्फ्लेसन रेट पनि बढ्यो होला होइन। इन्फ्लेसन रेट त फिक्स हुँदैन नि त, त्यही भएर यो 3 वर्ष र 5 वर्षको ड्युरेसनमा चाहिँ इन्फ्लेसन रेट पनि बढ्यो होला। यस, त्यही भएर हाम्रो यो रिस्क यिल्ड पनि बढेको, रिटर्न पनि बढेको, हाम्रो एक्सपेक्टेड रिटर्न पनि बढ्यो त्यही भएर है। यस, ओके, अब अगाडि हेरौँ। कसैले फोन गर्दैछ अनि मलाई फोन नगर्नुहोस् है यो टाइममा। ओके, एकैछिन। ओके, त्यही भएर अगाडि हेरौँ ल। What is the difference in the maturity risk premium on 2 years on the two securities? Okay, यसले के सोध्दैछ? What is the difference in the maturity risk premium? Maturity दुवै यो 3 वर्षमा र 5 वर्षमा चाहिँ म्याचुरिटी रिस्क प्रिमियम कतिको डिफरेन्स छ भनेर सोधेको छ। ओके, अब यसले के सरकारीको कुरा गरेको छ कि प्राइभेटको कुरा गरेको छ? सरकारी सेक्युरिटिजको कुरा गरेको छ, गभर्मेन्ट सेक्युरिटिजको कुरा गरेको छ कि प्राइभेटको? गभर्मेन्टको गरेको छ। भनेपछि यसमा के डिफल्ट रिस्क हुन्छ? डिफल्ट रिस्क हुन्छ यसमा? हुँदैन। लिक्विडिटी रिस्क प्रिमियम हुन्छ? लिक्विडिटी रिस्क हुन्छ? त्यो पनि हुँदैन। के के हुन्छ त यसमा? गभर्मेन्ट सेक्युरिटी छ भने K is equal to K star yeah risk free plus inflation premium plus maturity risk premium. के यही हुन्छ? यही तिनवटा हुन्छ होइन। एउटा रिस्क फ्री भयो, इन्फ्लेसन प्रिमियम भयो, म्याचुरिटी रिस्क प्रिमियम भयो। यो के स्टार भनेको आरएफ पनि भन्न सक्यो या के स्टार पनि भन्न सकिन्छ, त्यो भनेको रियल इन्ट्रेस्ट रेट है। र यो भनेको के भनेको नोमिनल इन्ट्रेस्ट रेट, जसमा सबै कुरा जोडेर आइन्छ है। त्यसपछि अब K 0 through 0, K 0 to 3 को कुरा गरौँ नोमिनल इन्ट्रेस्ट रेटको। के स्टार भनेको कति छ? रिस्क फ्री भनेको 2% छ, ठिकै छ।
है। यहाँ 2% आयो। इन्फ्लेसन प्रिमियम 3 वर्षको कति? 3 वर्षको एभरेज हामीले निकाल्न सक्छौँ। के 0 टु 3 निकाल्दैछौँ हामीले, के 0 टु 3 निकाल्दैछौँ भनेपछि यहाँ 3 वर्षको हामीले इन्फ्लेसन प्रिमियम निकाल्न सक्छौँ। पहिलो इयरको कति छ? 3%, दोस्रो इयरको 4%, तेस्रो इयरको 5% भनेपछि 3 वर्षको एभरेजमा इन्फ्लेसन प्रिमियम कति हुन्छ? एभरेजमा 3%, 4%, 5%, 3% या 3 plus 4 plus 3 plus 4 plus 5 divided by 3 यो गरिदिन सक्छौँ, होइन? पर्सेन्ट हटाइदिउँ अहिलेको लागि। 3% प्लस 4% या 5% डिभाइड बाई 3, यस, यो गरिदिन सक्छौँ। प्लस म्याचुरिटी रिस्क प्रिमियम के हामीलाई दिएको छ? म्याचुरिटी रिस्क प्रिमियम हामीलाई दिएको छैन कतै क्वेसनमा, त्यही त निकाल्नु छ, होइन? म्याचुरिटी रिस्क प्रिमियम कतै दिएको छैन, हामीलाई निकाल्नु छ। अब यो के 0 टु 3 दिएको छ कि छैन हामीलाई? के होइन, यिल्ड 0 टु 3 इयर्ससम्म हामीले इन्भेस्ट गर्यो भने कति पाउँछौँ यिल्ड, त्यो दिएको छ कि छैन? त्यो दिएको छ? यस, दिएको छ। कति पर्सेन्ट छ? 7%, होइन? यो भनेको 7% छ। के मैले यो के 0 टु 3को साइड ठाउँमा मैले यहाँ 7 लेखिदिन सक्छु? 7 लेखिदिन सक्छु यहाँ यसको ठाउँमा? जे के 0 के 3को ठाउँमा यस 7 लेखिदिन सक्छु। यता भयो के स्टार भनेको 2 छ र यहाँ इन्फ्लेसन प्रिमियम एभरेजमा यसलाई सल्भ गर्यो भने कति आउँछ? 4 आउँछ, प्लस म्याचुरिटी रिस्क प्रिमियम। अब maturity risk premium is equal to 7 minus 6 कति आयो त? Is equal to 1%। Yes, यही आयो म्याचुरिटी रिस्क प्रिमियम, यस 1 आयो, होइन? अब त्यसपछि त्यसै गरी 0 के 5को पनि हामीले म्याचुरिटी रिस्क प्रिमियम निकाल्न सक्छौँ। 0 के 5को पनि म्याचुरिटी रिस्क प्रिमियम सेम प्रोसेसमा निकाल्न सक्छौँ, यस है। हामीले कसरी गर्छौँ त? 0 K 5 is equal to K star plus inflation premium of 5 years, होइन? एभरेज इन्फ्लेसन प्रिमियम, एभरेज या आइपी मात्र लेख्छु म, average inflation premium 5 years plus maturity risk premium. अब 0 के 5 कति छ? 8% छ भनेपछि 8% र यो के रिस्क फ्री त कहिले पनि चेन्ज हुँदैन भनेको छ, कन्सट्यान्ट हुन्छ भनेको छ। इन्फ्लेसन प्रिमियम 5 इयर्सको कति हुन्छ? इन्फ्लेसन प्रिमियम 5 इयर्सको कति हुन्छ? पहिलो वर्ष 3%, दोस्रो वर्ष 4%, तेस्रो वर्ष 5%, चौथो वर्ष 5%, पाँचौँ वर्ष पनि 5%, किनकि there after भनेको छ, होइन? यहाँ 5% each year thereafter, second year पछि हरेक वर्ष 5% हुन्छ भनेको छ, 5% इच इयर there after. त्यही भएर यो यहाँसम्म त यहाँ पछि जति पनि इयर आउँछ सबैको इन्फ्लेसन भनेको 5-5% लिने भनेर भनेको छ। ओके है, त्यही भएर कति हुन्छ? 4.44। Okay, 3 3 plus 4 plus 5 plus 5 plus 5 divide by 5 plus maturity risk premium. Okay, त्यसपछि maturity risk premium is equal to कति? 4.4 आउँछ। ओके, 8 माइनस कति आउँछ? 6.4, 6.4, 6.4 is equal to 1.6% answer है। 8 वर्षसम्मको लागि इन्भेस्ट गर्यो भने म्याचुरिटी रिस्क कति रहेछ त? 1.6 रहेछ है। र 3 वर्षको लागि इन्भेस्ट गर्यो भने कति रहेछ म्याचुरिटी रिस्क? 1%। भनेपछि जति वर्ष बढ्दै गयो त्यति नै म्याचुरिटी रिस्क पनि बढ्दै जान्छ। त्यही भएर यहाँ क्वेसनमा के सोधेको छ? What is the difference in the maturity risk premium? हेर्नुहोस् है, what is the difference in the maturity risk premium on the two securities भनेपछि के हामीले डिफरेन्स निकाल्न सक्छौँ? यस, 0.6, होइन? हामीले कसरी निकाल्छौँ त? Maturity risk premium 0 to 5 minus maturity risk premium 0 to 3 निकाल्यो भने कति हुन्छ? 1.6 माइनस 1, होइन? यहाँ पर्सेन्ट पर्सेन्ट लेख्दैन, equal to 0.6%। के सजिलो छ? सजिलो छ, सबैले निकाल्न सक्नुहुन्छ होइन? यो 4.4 हो, यति 4.4 हो, यहाँ पनि छ नि 2, त्यही भएर 6.4 लेखेको दुवै जोडेर। ओके प्रेमजी, यो 2 पनि जोडेर 6.4 लेखेको है। ओके, सबैले सक्नुहुन्छ जस्तो लाग्यो होइन? ओके, जो जो आज कोही नयाँ हुनुहुन्छ, फर्स्ट डे कसैको छ? फर्स्ट क्लास हो कसैको आज? फर्स्ट क्लास कि सबै पुरानै हो? कोही छ आज फर्स्ट क्लास आउने?
ओके, आइफोनजी, हजुरले पहिला नाम राखिदिनुहोस् है। ओके, फर्स्ट क्लास हो भने सन्जिताजी पनि हुनुहुन्छ। ओके सन्जिताजी, ठिक छ, बुझिराख्नु भएको छ। आइफोनजी, हजुरले चाहिँ आफ्नो नाम राखिदिनु पर्यो ल। यो च्याप्टरको लागि न्यू हो म पनि। ओके, बुझिरहेको छु ल है। यो आज थर्ड क्लास हो यो च्याप्टरको है। एकदम रमाइलो क्लास हो। फर्स्ट क्लासमा म्युचुअल फन्डको कुरा भएको थियो, डिटेलमा डिस्कसन गरेको थियौँ। त्यसपछि इन्ट्रेस्ट रेटको कुरा गरेको थियौँ, त्यो पनि डिटेलमा। अब आज पनि डिटेलमै छ। आज सक्यो भने सक्यो, नत्र भोलि चाहिँ यो च्याप्टर सकाइदिन्छ। मजाको च्याप्टर छ यो, सजिलो छ र यसमा चाहिँ 17 मार्क्स जतिको आउँछ है। 15देखि 17 मार्क्सको आउँछ, नआए पनि 10देखि 12 मार्क्सको त आउँछ आउँछ है। ल, अब 6 नम्बर यो क्वेसन पढ्नु सबैले है। लगभग उस्तै क्वेसन छ, सजिलै छ। ल, अब हेर्नुहोस् है, the 5 year corporate bonds. अब कुन बोन्डको कुरा गरेको छ? कुन बोन्डको? 5 इयर कर्पोरेट बोन्डको कुरा गरेको छ। कर्पोरेट भनेको प्राइभेट सेक्टर, एकदम सही भन्नुभयो मनिषाजी, होइन? अब कर्पोरेट बोन्डको कुरा गरेको छ। केसमा डिफल्ट रिस्क प्रिमियम र लिक्विडिटी रिस्क प्रिमियम पनि जोडिन्छ। यस प्रजिताजी, यस होइन, यस है, सबै जोडिन्छ। And yielding a 5 year corporate bond are yielding 8.5% per year भनेपछि कर्पोरेट बोन्ड छ, कर्पोरेट बोन्ड छ है। यसले कति यिल्ड दिँदैछ त? यसको के कति छ? यसको के भनेको कति वर्ष? 5 इयर्स, 0 टु 5 भनेको कति छ त? के भनेको यसको 8.5% छ, ठिक छ है। ट्रेजरी बोन्डको पनि दिएको छ। Treasury bond with the same maturity are yielding 5.8% per year है। यदि treasury bond same year भन्नाले 0 टु 5 नै छ, treasury bond with the same maturity, same maturity भनेको सेम इयर है, are yielding 5.8% per year, 5.8% per year। यदि 5 वर्षको लागि तपाईँले कर्पोरेट बोन्डमा लगायो भने कति पर्सेन्ट रिटर्न कमाउनुहुन्छ? 8.5%। त्यही 5 वर्षको लागि गभर्मेन्ट बोन्डमा लगायो भने, ट्रेजरी बोन्डमा लगायो भने 5.8% मात्र पाइन्छ। के ठिक छ होइन? हामीले त बुझेको कुरा हो। ट्रेजरी बोन्डमा हल्का कम रिटर्न आउँछ, किनकि त्यसमा डिफल्ट रिस्क र लिक्विडिटी रिस्क जोडिएको हुँदैन र त्यही कर्पोरेट बोन्डमा जोडिएको हुन्छ। त्यही भएर बढी रिटर्न हामीले चाहन्छौँ। यस गभर्मेन्ट बोन्डमा रिस्क कम छ, त्यही भएर कम भए पनि हामीलाई चल्छ, त्यस्तो रिस्क हामीले उठाएकै छैन है। यस, अब 5 वर्ष कहाँबाट आयो? सुरुमै दिएको छ है त, 5 year corporate bond। Okay, first लाइनै त्यही छ। ओके, त्यही भएर फेरि कन्फ्युज नहुनु, 5 वर्ष कहाँबाट आयो भनेर है। The real risk free rate has not changed in recent years। Real risk free rate भर्खर रिसेन्ट इयर्समा चेन्ज भएको छैन, पहिला जति थियो अहिले पनि त्यति नै छ भनेर भनेको छ। एन्ड is 3%। र कति छ त रिस्क फ्री रेट भनेको? रियल रिस्क फ्री रेट या के स्टार भनेको कति छ त? के स्टार भनेको 3% रहेछ, ठिक छ। यस, 3% होइन। The average inflation premium is 2%। Average inflation premium कति छ? एभरेज इन्फ्लेसन प्रिमियम भनेको 2% रहेछ, ठिकै छ है। यिनीहरूले एभरेजमै दिदियो, हामीलाई निकालेर निकाल्न परेन। अब the maturity risk premium takes the form MRP is equal to 0.2% into T minus 1। यसले के भन्दैछ? एमआरपी, म्याचुरिटी रिस्क प्रिमियम भनेको 0.2%, 0.2% into T minus 1 छ। ओके, अगाडि पढौँ के भन्दैछ। Where T is equal to number of years to maturity भनेको जति जति पिरियड लाग्दै जान्छ, त्यति नै यो म्याचुरिटी रिस्क प्रिमियम जोडिँदै जान्छ। मानौ एक वर्ष, यो टी भनेको नम्बर अफ इयर्स भनेको है। जस्तै एक वर्षको बोन्ड भएको भए कति म्याचुरिटी हुन्थ्यो? 0.2 into 1 minus 1। एक वर्षको भएको भए यो टी भनेको 1 हुन्थ्यो एक वर्षको भएको भए है। त्यही भएर कति हुन्थ्यो? यो 0 हुन्थ्यो, किनकि 1 माइनस 1 0 भयो, इन्टु 0.2 गरेको भए 0 हुन्थ्यो यदि टी 1 भएको भए। टी 2 भएको भए कति हुन्थ्यो? 0.2 into 2 minus 1। कुरा बुझिराख्नु भएको छ सबैले? यहाँ टीको ठाउँमा 2 आयो यदि 2 इयर्स भएको भए। यस, टी भनेको नम्बर अफ इयर्स। कुरा बुझिराख्नु भएको छ सबैले? म्याचुरिटी रिस्क प्रिमियम कसरी निकालिरहेको छौँ? यस है, ओके।
2 इयरको भएको भए कति म्याचुरिटी? 2 माइनस 1 भनेको 1 भयो, इन्टु 0.2 हुन्थ्यो पर्सेन्टेज, होइन? त्यसपछि T3 भएको भए कति हुन्थ्यो? 0.2 इन्टु 3 माइनस 1 हुन्थ्यो है। त्यही भएर कति हुन्थ्यो? 2 इन्टु 2 0.4 हुन्थ्यो। यस है। T4 भएको इक्जाम्पलको लागि तपाईँहरूलाई बताइदिएको, 4 माइनस 1 हुन्थ्यो, त्यसपछि 0.6 हुन्थ्यो, यसरी छ है। त्यसपछि अगाडि हेरौँ। त्यसपछि के भन्दैछ? If the liquidity risk premium, if the liquidity premium is 1.5%, liquidity premium पनि दिएको छ, LRP पनि दिएको छ, 1.5% दिएको छ है। त्यसपछि what is the default risk premium on corporate bond? के निकाल्न सक्नुहुन्छ? DRP निकाल्नु छ, डिफल्ट रिस्क प्रिमियम निकाल्नु छ कर्पोरेट बोन्डमा। के निकाल्न सक्नुहुन्छ? सबैले निकाल्न सक्नुहुन्छ? यदि DRP निकाल्नु छ भने हामीले म्याचुरिटी रिस्क प्रिमियम कति वर्षको निकाल्नु पर्यो? यदि डिफल्ट रिस्क प्रिमियम निकाल्नु छ भने यो म्याचुरिटी रिस्क प्रिमियम 5 वर्षको निकाल्नु पर्यो। एकदम सही भन्नुभयो प्रेमजी, होइन? T5 पनि निकाल्नु पर्यो। किन? किनकि कर्पोरेट बोन्डको रेट कति वर्षको दिएको छ? 5 वर्षको दिएको छ। त्यही भएर म्याचुरिटी रिस्क प्रिमियम पनि हामीलाई 5 वर्षको निकाल्नु पर्छ। यस है, यस मनिषाजी, होइन? त्यही भएर T5 भनेको कति हुन्छ? 0.2 इन्टु 5 माइनस 1 है। त्यही कति हुन्छ? 4 2 जा 8, 0.8% हुन्छ। ओके, फिफ्थ इयरको। अब हामीले के निकाल्न सक्छौँ? कर्पोरेट बोन्डको कुरा गरेको छ यसले है। कर्पोरेट बोन्डको what is the default risk premium on corporate bond सोधेको छ। त्यही भएर गभर्मेन्ट बोन्ड हामीलाई छुनु छैन। ट्रेजरी बोन्डको पनि कुरा गरेको छ, तर कर्पोरेट बोन्ड सोधेको छ भने त्यही भएर हामीले माथिको मात्रै लिने, गभर्मेन्ट बोन्डलाई नछुने है। त्यही भएर कर्पोरेट बोन्डको फर्मुला के त? Corporate bond K is equal to K star plus inflation premium plus maturity risk premium plus default risk premium plus liquidity risk premium. के यही हो? यही हो। र के भनेको 0 टु 5 को कर्पोरेट बोन्डको कति छ त? 8.5% छ, गिभेन छ, होइन? 8.5 is equal to K star कति छ? के स्टार 3% गिभेन छ, होइन? 3 प्लस इन्फ्लेसन प्रिमियम कति छ? 2% गिभेन छ है। 2% प्लस म्याचुरिटी रिस्क प्रिमियम हामीले निकालिसक्यो 0.8 है। त्यसपछि डिफल्ट रिस्क प्रिमियम कति छ? डिफल्ट रिस्क प्रिमियम त निकाल्नै छ। लिक्विडिटी रिस्क प्रिमियम भनेको 1.5% छ है। DRP को ठाउँमा DRP नै लेखिदिने, प्लस 1.5% भनेको लिक्विडिटी रिस्क प्रिमियम। अब DRP is equal to 8.5 minus कति हुन्छ? 3 प्लस 2 5 र 5 6, 6.5 प्लस 8 कति हुन्छ? 7.3, 7.3 हो। Yes, 7.3। Come on everybody यार, क्यालकुलेटर क्यालकुलेट गरेर भन्नुहोस् चाँडै चाँडै। मेरो काम तपाईँहरूले सजिलो गर्नुपर्छ, सल्युसन मैले गर्ने होइन, तपाईँहरूले सल्युसन गर्ने हो। ओके, DRP कति आउँछ त? DRP is equal to, मैले तपाईँहरूलाई बुझाउने हो, मैले सल्युसन गर्ने होइन नि त, होइन? 1.2%, 1.2%। कुरा बुझ्नुभयो कसरी निकाल्ने हो DRP, होइन? सबैले कुरा बुझ्नुभयो DRP कसरी निकालियो? यस, मजाले बुझ्नुभयो? ओके है। त्यसपछि यहाँ हेरौँ ल, त्यस्तै क्वेसन छ है, त्यस्तै क्वेसन छ। ओके, यो क्वेसन पढ्नुहोस्, 9 नम्बर क्वेसन पढ्नुहोस्, 9 नम्बर पढ्नुहोस् सबैले। Suppose the annual yield on 2-year treasury bond is 12%, है? Annual yield 2-year treasury bond rate. T-bill 0 to 2 कति अरे? 12%, 12%। त्यसपछि while that on 1 year bond is 11%, र त्यही के 0 to 1 गर्यो भने 11% कमाउँछ अरे। Okay, real risk free rate, real risk free rate भनेको RF or K star, K star भनेको कति रहेछ? 3%, 3% रहेछ। Okay, and the maturity risk premium is 0। MRP कति रहेछ? म्याचुरिटी रिस्क प्रिमियम 0% रहेछ। ओके, त्यसपछि using the expectation theory forecast the interest rate on 1 year bond during the second year. के भनेको छ थाहा छ यसले? मैले त बुझिनँ, तपाईँहरूले बुझ्नुभयो?
मैले त बुझ्दै बुझिनँ के भन्यो यसले, के भन्दैछ? Using the expectation theory, expectation theory हामीले गरेको छैन, अहिले गरिहाल्छौँ है। Forecast the interest rate on a 1 year bond during the second year. Expectation theory भनेको नाममै के एक्सपेक्टेसन छ? एक्सपेक्टेसन थ्योरी भनेको के नाममै एक्सपेक्टेसन छ? हाम्रो अपेक्षा कति हुन्छ नाममै छ? यस छ। अब हेरौँ है, एक्सपेक्टेसन थ्योरी एकदम डिटेलमा बुझौँ। हेर्नुहोस्, जस्तै तपाईँहरू ब्याङ्कमा पैसा डिपोजिट गर्न जानुभयो या केही गर्न जानु, मानौ डिपोजिट गर्न जानुभयो ब्याङ्कमा पैसा भनेपछि तपाईँलाई ब्याङ्कले धेरै अप्सन दिन्छ होइन। यदि तपाईँले पुरै अप्सन सोध्यो भने हुन त तिनीहरूलाई जुन बेनिफिसियल हुन्छ त्यो अप्सन दिन्छ, तर यदि ब्याङ्कसँग डिटेलमा सोध्यो भने तपाईँको धेरै अप्सन हुन्छ है। जस्तै मानौ कि तपाईँले लगातार ब्याङ्कले के सोध्छ, तपाईँले पैसा डिपोजिट गर्न जानुहुन्छ भने होइन, मानौ तपाईँ 1 लाख पैसा डिपोजिट गर्न जानुभयो, फिक्स डिपोजिट गर्न जानुभयो, एफडी गराउन, ब्याङ्कले के भन्छ, तपाईँले कति वर्षको लागि डिपोजिट गराउनु छ है। अब तपाईँहरूले भन्नुहोस् कति वर्षको लागि तपाईँहरूलाई डिपोजिट गराउनु छ। ओके, तपाईँहरूले भन्नुहोस् कति वर्षको लागि डिपोजिट गर्ने 1 लाख एफडी कति वर्षको लागि गर्ने? 5 वर्षभित्र भन्नुहोस्। ओके, मनिषाजीले 5 वर्ष। ओके, अरू अरू 2 वर्ष प्रजिताजीले। ओके, अरू श्रेयाजीले 3 वर्ष, अनुजीले 3 वर्ष, विनयजीले 3 वर्ष। ओके है, ल अब यहाँ आयो 5 वर्ष, त्यसपछि 3 वर्ष, 2 वर्ष, ओके 6 वर्ष होइन, 5 वर्षको भित्रमा हुने 6 वर्ष पनि हुनसक्छ। अब हेर्नुहोस् है, ब्याङ्कले के भन्छ होइन, यदि तपाईँले 5 वर्षको लागि डाइरेक्टली गर्यो भने, एकैचोटि 5 वर्षको लागि गर्यो भने तपाईँले चाहिँ 10% पाउनुहुन्छ है। हरेक वर्षको इन्ट्रेस्ट भनेको 10% पाउनुहुन्छ तपाईँले 1 लाखमा, हरेक वर्ष 5 वर्षको लागि हरेक वर्ष 10-10% पाउनुहुन्छ है। अब त्यसपछि यदि तपाईँले 3 वर्षको लागि गर्नुहुन्छ भने तपाईँले हरेक वर्ष 9-9% पाउनुहुन्छ, एभ्री इयर 9-9% पाउनुहुन्छ है। यदि तपाईँले 2 इयर्सको लागि गर्नुहुन्छ भने होइन, एभ्री इयर तपाईँले 8-8% पाउनुहुन्छ है। भनेपछि किन लङ पिरियडमा अलि बढी यो 10%, यो थर्ड 3 वर्षसम्म गऱ्यो भने 9%, अब 2 वर्षसम्म गऱ्यो भने 8% है। मानौ 1 वर्षसम्म गऱ्यो भने मानौ 7%। भनेपछि हामीले यो हेर्दाखेरि के लागिरहेछ कि इन्फ्लेसन रेट बिस्तारै बिस्तारै बढ्छ होला या इन्ट्रेस्ट रेट बिस्तारै बिस्तारै बढ्छ होला, त्यही भएर त फ्युचरसम्म हामीले एकैचोटि पैसा लगाइरहेछौँ भने बढी पाइरहेको छौँ। यस एक्सपेक्टेसन भनेको यो ब्याजदर बढ्दै गयो होला, त्यही भएर होइन। यस, अब तपाईँसँग अर्को अप्सन के हुन्छ होइन, यदि तपाईँले 1 वर्षको लागि मानौ 5 वर्षसम्म डाइरेक्टली नलगाएर पैसा तपाईँले के पनि गर्न सक्नुहुन्छ। यदि तपाईँको त्यो यसो इन्ट्रेस्ट रेट हेरेर तपाईँले अब अर्जुन सरसँग क्लास पनि लिइसक्नु भएको छ, त्यही भएर चाहिँ तपाईँको दिमाग खुल्छ, बुद्धि खुल्छ, एहे हामीसँग त अरू पनि अप्सन छ, यदि यसले हामीलाई यसरी अफर गरिरहेको छ भने पक्कै फ्युचरमा आशा छ कि इन्ट्रेस्ट रेट बढ्दै जान्छ र जुन रेटले यिनीहरूले दिइरहेको छ त्योभन्दा पनि बढी रेटले बढ्न सक्छ, हो कि होइन? किनकि ब्याङ्कले जेनरली त्यो कमै दिन्छ होइन, र ब्याङ्कले नै हामीलाई बढी अफर गरिरहेको छ, पक्कै योभन्दा बढी इन्ट्रेस्ट रेट बढ्छ होला। यस होइन, ब्याङ्कले त तपाईँलाई भन्दैन नि त फ्युचरमा इन्ट्रेस्ट रेट बढिरहेको छ, त्यही भएर हामीले 5 वर्षसम्म लगायो भने बढी इन्ट्रेस्ट रेट दिन्छौँ होइन। त्यही भएर तपाईँको त आउँछ, एहे फ्युचरमा यति धेरै दिइरहेको छ, बिस्तारै बिस्तारै बढिरहेको छ, त्यही भएर तपाईँले अर्कोतिर अप्सन दिमाग के पनि लगाउनुहुन्छ, पहिला म 1 वर्षको लागि इन्भेस्ट गर्छु होइन, 1 वर्षको लागि। अब यो ब्याङ्कले दोस्रो वर्षको लागि 8% दिइरहेको छ भने एक्सपेक्टेसन मेबी होला कि मैले यो पहिलो वर्ष मानौ 1 वर्षको लागि मात्र लगाएँ, यहाँ 7% कमाएँ र यहाँ इयर इन्डमा मैले फेरि अर्को 1 वर्षको लागि लगाउन सक्छु। लगाउन सक्छु कि सक्दिनँ? डाइरेक्टली 2 वर्षको लगाउन भन्दा पहिला 1 वर्ष लगाएँ होइन, मानौ डाइरेक्टली यहाँसम्म लगाउनु भन्दा पहिला यहाँसम्म मैले लगाएँ र फेरि यहाँ जति इन्ट्रेस्ट रेट छ त्यो रेटमा होइन मैले फेरि अर्को वर्षको लागि लगाएँ, गर्न सक्छु। यो 1 इयर भयो, यो 2 इयर भयो होइन। एउटा अप्सन छ कि डाइरेक्टली तपाईँले यहाँसम्म लगाउने 2 वर्षसम्म, तर अर्को अप्सन के छ, पहिला एक वर्षको लागि लगाउँछु र त्यही एक वर्षमा जति पैसा आउँछ त्यो पुरै पैसा फेरि दोस्रो वर्षको लागि लगाउँछु, एक वर्षको लागि मात्र होइन। र मानौ फेरि 2 वर्षमा जति पैसा आयो त्यो फेरि तेस्रो वर्षको लागि एक वर्षको लागि लगाउँछु र फेरि तेस्रो वर्षमा जति पैसा आयो फेरि चौथो वर्षको लागि लगाउँछु। एक एक वर्ष यदि एक्सपेक्टेसन बढिरहेको छ, इन्ट्रेस्ट रेट बढिरहेको छ भने झन् आशा छ कि योभन्दा पनि बढी इन्ट्रेस्ट रेटमा पाउन सक्छु, हो कि होइन? योभन्दा राम्रो अफरमा पाउन सक्छु। यस, यदि एक्सपेक्टेसन बढिरहेको छ नि, यस, त्यही भएर होइन, त्यही भएर अब एक्सपेक्टेसन भनेको त्यसो भए कति कति एक्सपेक्टेड रिटर्न होला त? हामीले यो एक वर्षमा पुग्यौ, एक वर्षको लागि लगायो, एक वर्षमा पुग्यो। अब यहाँबाट दोस्रो वर्षको लागि कति एक्सपेक्टेसन छ, के त्यो चेन्ज होला? मानौ अहिले तपाईँ जिरोथ इयरमा हुनुहुन्छ, एक्सपेक्ट गर्नु भएको छ कि इन्फ्लेसन रेट मानौ 8%ले बढ्छ या 7%ले बढ्छ, होइन, एक्सपेक्टेसन। अब दोस्रो वर्ष पुग्दा पुग्दा यहाँसम्म पुग्यो भने यहाँ अहिलेको कन्डिसनमा फर्स्ट इयरको इन्डको कन्डिसनमा हेर्नुहुन्छ तपाईँले, होइन, त्यहाँबाट त आशा बदलिन सक्छ। एक्सपेक्टेसन रेट मेबी 9% हुन सक्छ नि त, सक्छ कि सक्दैन? यो यहाँ बसेर इयरको इन्डमा तपाईँले जब हेर्नुहुन्छ कि हे इकोनोमिक ग्रोथ भइरहेको छ, कतै इन्भेस्ट गर्ने बढी इन्ट्रेस्ट पाइरहेको छ या रिटर्न पाइरहेको छ, त्यही भएर हामीले पनि बढी खोज्छौँ है। अब यहाँ फेरि एक वर्षको लागि फेरि लगायो भने तपाईँले डाइरेक्टली 3 वर्षभन्दा 2 वर्षदेखि तेस्रो वर्षसम्म कति एक्सपेक्ट गर्न सकिन्छ त्यो पनि निकाल्न मिल्यो, होइन? त्यही भएर तपाईँसँग धेरै अप्सनहरू हुन्छ, कि त डाइरेक्टली 5 वर्षको लागि लगाइदिने, कि त होइन 5 वर्षको लागि नलगाउने, पहिला एक वर्षको लागि लगाउने, त्यसपछि फेरि अर्को एक वर्ष, त्यसपछि फेरि अर्को एक वर्ष, जसै जसै इन्ट्रेस्ट रेट बढ्दै जान्छ त्यसै नै लगाउँदै जाने। अब अर्को अप्सन के छ, पहिला 3 वर्षको लागि लगाइदिने र त्यसपछि लास्टको जुन 2 वर्ष छ त्यसपछि अर्को 2 वर्षको लागि लगाइदिने। त्यही भएर यो क्वेसनले के सोध्दैछ हेर्नुहोस् है, यो क्वेसनले using the expectation theory forecast the interest rate on 1 year bond during the second year, during the second year भनेको छ, 1 year bond during the second year है। यसले के, एकचोटि म डायग्राम फेरि बुझाउँछु। यसले भनेको छ forecast the interest rate on 1 year bond during the second year. तपाईँ कुन इयरमा हुनुहुन्छ? तपाईँ कुन इयरमा हुनुहुन्छ? तपाईँ अहिले 1 इयरको इन्डमा हुनुहुन्छ है। 1 इयरको यो 0 इयर भयो, यो 1 इयर भयो, यो 2 इयर भयो, यो 3 इयर भयो है। 2 वर्षको लागि हुन त मात्रै दिएको छ 2 वर्ष। त्यही भएर यसले सोधेको छ फोरकास्ट the, फेरि हेर्नुहोस्, forecast the interest rate on a 1 year bond, एक वर्षको बोन्डको इन्ट्रेस्ट रेट निकाल्नु छ during the second year, during the second year, second इयरको लागि एक वर्षको इन्ट्रेस्ट रेट निकाल्नु छ भने कहिले तपाईँले एक्सपेक्ट गर्ने? कहिले एक्सपेक्ट गर्ने? यो 1 इयरको इन्डमा एक्सपेक्ट गर्ने हो नि त सेकेन्ड इयरको लागि, होइन? आजदेखि एक वर्षमा, आज तपाईँ ब्याङ्कमा जानुभयो भने एक वर्षको तपाईँको एक्सपेक्टेसन छ 10%को इन्ट्रेस्ट रेट, आज एक वर्षको लागि छ। दोस्रो वर्षको अपेक्षा त पहिलो वर्षको इन्डमा निकाल्नुहुन्छ नि त, होइन? त्यो बेला कन्डिसन हेर्नुहुन्छ, आजको कन्डिसन तपाईँलाई थाहा छ, त्यही भएर एक वर्षसम्म एक्सपेक्टेसन गर्न सक्नुहुन्छ, एक वर्षसम्म यस्तै स्थिति रहला भनेर। तर एक वर्षपछि त स्थिति त चेन्ज हुन्छ, दोस्रो वर्षको लागि के बढ्न या घट्न सक्छ, होइन? बढ्न या घट्न सक्छ कि सक्दैन? कमन एभ्रिबडी, बुझिराख्नु भएको छ मैले के भनिरहेको छु? एकदम डिटेलमा भनिरहेको छु, होइन? यस, बुझिराख्नु भएको छ। त्यही भएर यो क्वेसनले भनेको छ, हेर्नुहोस्, तपाईँ एक वर्षको लागि पैसा लगायो भने 11% रिटर्न रे, 2 वर्षको लागि आजै लगायो भने 12% इन्ट्रेस्ट रेट। तर मलाई यस्तो इन्ट्रेस्ट बताउनुहोस् जुन कि एक वर्षपछि दोस्रो इयरको लागि के छ। कुरा बुझ्नुभयो? एक वर्षपछि दोस्रो इयरको लागि के छ त्यो इन्ट्रेस्ट रेट मलाई बताउनुहोस्, त्यो भन्दैछ। कुरा बुझ्नुभयो सबैले? आजै तपाईँले यो क्वेसनमा गिभेन के छ, आजै लगायो भने एक वर्षको लागि 11%, आजै 2 वर्षको लागि एकैचोटि 2 वर्ष लगाइदियो भने 12%। तर जब तपाईँले मलाई यस्तो रेट बताउनु, जब तपाईँ 1 इयरमा पुगिसक्नुभयो, होइन, 11%मा एक वर्षको लागि लगाउनु भयो र 1 इयरको एन्डमा पुग्नुभयो, त्यसपछि दोस्रो इयरको एक्सपेक्टेड रिटर्न कति होला त्यो सोध्दैछ। कुरा बुझ्नुभयो सबैले? क्वेसन बुझ्नुभयो? क्वेसन बुझ्नुभयो? यस है। त्यही भएर एक्सपेक्टेसन थ्योरीको एउटा मजाको फर्मुला छ। यिनीहरूले के भन्छ, सबसे माथि हैन, तपाईले टपमा लेख्नुहोस् 1 प्लस कुन इयरको तपाईले चाहिएको छ, मानौ 0th year एक वर्षको चाहिएको छ हैन। इन्डिङ पिरियड कुन छ? इन्डिङ पिरियड भनेको सेकेन्ड इयर हो है, इन्डिङ पिरियड भनेको सेकेन्ड इयर हो, त्यही भएर 0K2 को इन्ट्रेस्ट रेट लेखिदिने। ओके, र त्यसपछि कति वर्षको लागि छ? 2 वर्षको लागि, इन्डिङ पिरियड सेकेन्ड इयर छ, त्यही भएर स्क्वायरमा राखिदिने है। र डिभाइड बाई कति गर्ने त? कुन वर्षदेखि निकालिराख्नु भएको छ, बिगिनिङ पिरियड कुन हो? बिगिनिङ पिरियड हाम्रो लागि कुन हो त? 1 प्लस कहिलेदेखि यो 1 इयरको एन्डमा निकालिरहेको छ नि, त्यही भएर 0K1। Okay, र त्यो के अरे पावरमा 1 हैन, जति इयर छ त्यति। ओके, र त्यसपछि to the power 1 divide by 2 minus 1, 2 भनेको इन्डिङ पिरियड, 1 भनेको बिगिनिङ पिरियड माइनस 1। ओके, यसको फर्मुलामा हेर्दाखेरि 1 प्लस हैन, यो त फर्मुला नै माथि माथि लेखिदिए, त्यही भएर यसै लेख्दाखेरि यहाँ हुन त यहाँ पावरमा जुन एन हुनुपर्ने यहाँ टी हुनुपर्ने, एन माइनस टी, एन भनेको इन्डिङ पिरियड है, टी भनेको बिगिनिङ पिरियड। ओके, त्यही भएर 1 plus 0.12 to the power कति वर्षको छ? 2 वर्षको छ, त्यही भएर यहाँ स्क्वायरमा 2 लेखेको। Okay, divide by 1 plus 0.11, एक वर्षको एन्डमा कति छ, कति वर्षको छ? 1 वर्षको, त्यही भएर पावरमा 1 लेखेको, to the power 1 divide by 2 minus 1 minus 1। कुरा बुझ्नुभयो कसरी निकाल्ने? पहिलो वर्षको इन्ड, पहिलो वर्षको बिगिनिङ हुँदैछ, दोस्रो वर्षमा इन्ड हुँदैछ, त्यही भएर पहिलो वर्षको बिगिनिङदेखि दोस्रो वर्षको इन्डसम्म हामीले एक्सपेक्टेसन निकाल्नु छ नि त। क्वेसन फेरि पढ्नुहोस् एकचोटि है, म किन घरिघरि क्वेसन पढाइरहेको छु, किनकि यही कुरा हो, यहाँ बुझेन भने फेरि अगाडि बुझिँदैन है। फर्मुला रट्नु पर्ने हुन्छ, त्यही भएर फर्मुला रट्ने होइन बुझ्ने है। क्वेसन बुझ्यो भने सबै कुरा बुझिन्छ है। त्यही भएर using the expectation theory forecast the interest rate on a 1 year bond during the second year. During भनेको छ भने सेकेन्ड इयरको लागि निकाल्नु छ, कहिले निकाल्ने? पहिलो वर्षको इन्डमा निकाल्नु छ। त्यही भएर पहिलो वर्ष एक वर्ष बितिसक्यो, अब दोस्रो इयरको एक्सपेक्टेसन कति होला इन्ट्रेस्ट रेट या इन्फ्लेसन रेटको, त्यो सोध्दैछ है। त्यो फर्मुला कसरी निकाल्ने त? यसरी नै निकाल्ने। यसलाई सल्भ गर्नुहोस्, सल्भ गर्नुहोस्। 1.12 to the power 2 divide by 1.11 अनि 1 डिभाइड बाई 1 माइनस 1 कति हुन्छ? 1.12 टु the power स्क्वायरको 1.12 को पावर स्क्वायर कति हुन्छ? 1.12 को स्क्वायर, कमन छिटो छिटो, 1.12 को स्क्वायर कति हुन्छ? यो यति सल्भ गर्नुहोस् पहिला, यति कति हुन्छ? कमन छिटो, खोइ त, खोइ खोइ खोइ, 1.2544, 1.2544। अब क्यालकुलेटर चाँडै चाँडै चलाउन सिक्ने। ओके, 1.2544। ओके, त्यसपछि डिभाइड बाई 1.11 हैन, यसको त एउटै मात्रै स्क्वायर छ, त्यही भएर 1 डिभाइड बाई 1 छ, त्यो खासै फरक पर्दैन, 1 नै हुन्छ हैन, माइनस 1। 1.2544 डिभाइड बाई 1.11 कति हुन्छ? 1.2544 डिभाइड बाई 1.11 कति? यसलाई सल्भ गर्नुहोस्। 1.1300 माइनस 1 गर्यो भने कति आउँछ? 13%, 13%। यस, ओके। त्यही भएर एक्सपेक्टेसन कति गर्ने त? 13% हैन। लास्टमा यो एन्सर छ 13.01%, तपाईँको आइरहेको होला 13.009 आइरहेको होला हैन। तपाईँको यहाँ क्यालकुलेट गर्दाखेरि 13.009 आइरहेको होला, त्यही भएर 13.1 लेखेको हो। ओके, तपाईँले यो क्यालकुलेट गर्दाखेरि हैन, यति क्यालकुलेट गर्दाखेरि पक्कै 1.13009 यसरी आइरहेको होला। के त्यही आइरहेको छ? हो हो कि होइन? यस, हैन, 1.130099 यसरी आइरहेको होला हैन। त्यही भएर 13.1 लेख्न सकिन्छ। ओके, 13.01 लेख्न सकिन्छ, किनकि यो 9 1 मा कन्भर्ट हुन्छ है।
यस, राउन्ड गर्दै। यस, ओके, कुरा बुझ्नुभयो सबैले? अब बी नम्बर हेर्नुहोस् है। What is the expected inflation rate in year one, year two? Expected inflation rate in year one कति हुन्छ, निकाल्न सक्नुहुन्छ? एक्सपेक्टेड इन्फ्लेसन रेट बी नम्बरमा, एक्सपेक्टेड इन्फ्लेसन रेट इयर वानको एक्सपेक्टेड इन्फ्लेसन रेट कति हुन्छ? K is equal to K star plus inflation premium plus maturity risk premium, होइन? यो कुन बोन्ड हो? गभर्मेन्ट हो, ट्रेजरी बोन्डको कुरा गरेको छ। ओके, त्यही भएर हामीलाई वान इयरको टोटल रेट कति दिएको छ? वान इयरको एक्सपेक्टेसन पनि 12% नै हो। ए, वान इयरको त यहाँ तल छ। वान इयरको एक्सपेक्टेसन पनि यही नै हो र रियल रेट पनि, यो नोमिनल रेट पनि 11% नै हो। त्यही भएर होइन, यो के भनेको वान इयरको लागि 11, यो 0 K 1, 0 K 1, होइन? के स्टार कति छ? के स्टार भनेको 3%, म्याचुरिटी रिस्क प्रिमियम छैन है। त्यही भएर के स्टार भनेको 3% छ र इन्फ्लेसन प्रिमियम निकाल्नु छ हामीलाई। म्याचुरिटी रिस्क प्रिमियम 0 छ। Inflation premium is equal to 11 minus 3 is equal to 8%। के यसरी गर्न सकिन्छ? यसै गर्न सकिन्छ। इयर वानको हामीले के गर्यौँ? K is equal to K star plus IP plus MRP गरेर गऱ्यौँ, होइन? यस, ओके है। त्यसपछि हामीलाई कति वर्षको निकाल्न भनेको छ? त्यसपछि इयर टूको इन्फ्लेसन रेट निकाल्न भनेको छ। इयर टूको हामीले इन्ट्रेस्ट रेट कति निकालेको छौँ? इयर टूको इन्ट्रेस्ट रेट एक वर्षपछि कति इन्ट्रेस्ट रेट हुन्छ हामीले निकालेको छौँ? कति? 13.01% हुन्छ भनेर हामीले निकालेको छौँ। यस, होइन? इयर टूको लागि त इयर वानको इन्डमा हुन्छ नि त इन्ट्रेस्ट रेट। यो त 12% त होइन नि त, यो त आजैबाटको हो, होइन? तर त्यो एक्चुअल इन्ट्रेस्ट रेट होइन नि त। हामीलाई त इयर वानको इन्डमा थाहा हुन्छ एक्चुअल इन्ट्रेस्ट रेट इयर टूको लागि कुन हुन्छ। त्यही भएर त्यो हामीले निकालेको छौँ 13.01%। यो भनेको के 1 टु 2 हो। कुरा बुझ्नुभयो? यो भनेको के 1 टु 2 हो भन्नाले वानको इन्डमा र टूको बिगिनिङमा। वानको इन्ड भनेको टूको बिगिनिङ नै हो। त्यही भएर 1 टु 2मा कति हुन्छ त? 13.01% हुन्छ। त्यही भएर इयर टूको इन्फ्लेसन रेट कति हुन्छ त? K 1 to 2 is equal to K star plus inflation premium plus maturity risk premium, होइन? वान के टू भनेको 13.01, के स्टार कति छ? के स्टार भनेको 3% प्लस इन्फ्लेसन प्रिमियम निकाल्न सकिन्छ कि नै? Inflation premium is equal to 13.01 minus 3 कति आयो? 10.01, 10.01%। कुरा बुझ्नुभयो सबैले? सबैले कुरा बुझ्नुभयो मजाले एक्सपेक्टेसन थ्योरीको है? कमन, सबैले बुझ्नुभयो? नबुझेको बेला नबुझे बुझेको छैन सर भन्ने हो कि? एकदम दामी कन्सेप्ट छ है। ल, सी नम्बर हेरौँ। Comment on why the average interest rate during the second year period differs from the first year interest rate expected from year two. किन डिफर छ दुवैको यो इन्फ्लेसन प्रिमियम? Why, के अरे, comment on why the average interest rate during the second year भन्नाले यो जुन 12% छ नि, होइन, differs from one year interest rate expectation from year two, किनकि इन्फ्लेसन रेटको डिफरेन्स छ, त्यही भएर यिनीहरू डिफर गर्छ, होइन? किनकि पहिलाको इन्फ्लेसन रेट, वान इयरको inflation rate, expected inflation rate change थियो, यस, र सेकेन्ड इयरको एक्सपेक्टेड इन्फ्लेसन रेट डिफ्रेन्ट छ, त्यही भएर दुवैको डिफ्रेन्स भएको छ भनेर लेखिदिने। ओके, त्यो नोट्समा म लेखेर दिन्छु तपाईँहरूलाई। ओके, बुझ्नुभयो सबैले? बाँकीको क्वेसन हामीले केही क्वेसनहरू बाँकी छ, त्यो हामीले भोलि गर्छौँ है। तिन चारवटा क्वेसन बाँकी छ, त्यो भोलि सकाइदिन्छौँ यो च्याप्टर। ओके, आजको लागि यति नै है। ओके, ओके, हस्, गुड नाइट एभ्रिबडी। हस् ल।